हेलो, म चाहिँ अब यो गाडी लिएर गएको आज चाहिँ।
त्यस्तो गरेर जिन्दगी बिताएको केटाहरू। मैले फालुटमा कि मानाको रक्सी खाँदैन, मानामा रक्सी पाउँदछ कि एक मानामा थियो। एक मानाको चाहिँ त्यतिखेर 10 रुपियाँ भन्थ्यो, भारू पैसा 10 रुपियाँ भन्थ्यो।
चाहिँ रामबाङ चेकपोस्ट है साथी हो। सोरेङदेखिको उता बिजनबारी गएको। हजुर। भोलि मात्रै फर्काइ हुन्छ होला। साथी हो, म चाहिँ यहाँ रामबाङ चेकपोस्टमा पुल चाहिँ अब तपाईँहरूलाई देखाउँछु है त। गाडी आउँदैछ परबाट हो। यहाँ चाहिँ एउटा गाडी मात्रै छिर्छ अहिले। यो अब पुल चाहिँ खासमा बनिएको भने चाहिँ राम्रो हुन्थ्यो। अहिले पनि पहिला जति जस्तो छ। अब यहाँदेखि उता चाहिँ बङ्गाल छिर्यौँ है साथी हो।
कहाँबाट जानु? यताबाट, तल्लोबाट?
यता पारी सिक्किम, सिक्किमको बाटो र बङ्गालको बाटो हेर्नुहोस् साथी हो, कतिको डिफरेन्स है। अब बीजेपी सरकार आयो, अब चाहिँ चेन्ज हुन्छ कि। बिजनबारी पुल बजार है साथी हो। मेन रोड निक्लिहाल्यो। अहिले यहाँनिर बिजनबारी बजार काटेर उकालो कैँजलीतर्फ लाग्दैछौँ। अहिले त बाटो एकदमै हेर्नुहोस् है, राम्रो बनाएको रहेछ है। पहिला त यस्तो थिएन। एकदम राम्रो बनाएको रहेछ बाटोहरू। कार्पेटिङ गरेको रहेछ अहिले। यो बिजनबारी जाने बाटो, यो बिजनबारी रोड हो। कैँजली जाँदै गरेको म चाहिँ साथी हो। हामी दुईजना मात्रै छौँ नि साथी हो। दुईजना मात्रै लाग्दै अन्त कति काम मात्रै गर्नु, कति गाडी मात्रै कुदाउनु भनेर चाहिँ हो। यसो घुम्नु पनि हुन्छ भनेर चाहिँ दाजुलाई पनि लिएर गएको। जाँदैछौँ हामी यहाँनिर अहिले। यहाँ बिजनबारी बजार निक्लिने चाहिँ थियो सल्लाह, तर गाडी राख्ने जग्गा नभएर चाहिँ भएन नि, त्यो प्लानै क्यान्सल भयो र हामी जाँदैछौँ साथी हो। साथी हो, म चाहिँ यहाँ कैँजली बजार आइपुगेँ हो। अहिले यहाँ कैँजली बजार आइपुगेँ। हेर्नुहोस् है, कैँजली चाहिँ एन्ट्री भयो साथी हो। कैँजली बजार चाहिँ यस्तो छ हो। जाँदैछ अब यहाँ बसेर खाजासाजा खायो हुन्छ ल। कैँजली।
जाने पछि हुन्छ त, त्यति छ नि त्यता चाहिँ।
हेलो साथी हो, म चाहिँ यहाँनिर छोटा हट्टा पुगेँ है। हेर्नुहोस् न, यहाँ इस्कुसको मचान चाहिँ यस्तो हुन्छ है साथी। यस्तो ड्याममै लगाउँछ हो। हामी चाहिँ यहाँनिर छोटा हट्टामा बसेर यहाँ त्यसै रमिता हेर्दै बसिरहेको छौँ। यो बुढोलाई लिएर आएको साथी हो, साह्रो निहुँ खोजेर रड्डी भइरहेको छ।
यस्तो चाहिँ नगरे, म चाहिँ बोल्दिनँ।
ल है साथी हो, बुढो चाहिँ रिसाएर चाहिँ नि यति डरलाग्दो मसँग मन दुखाइरहेको छ क्या आज। किन मन दुख्यो?
मन दुख्छ त अनि।
किन मन दुख्यो?
ओह्रो ल्याएर चाहिँ मलाई यस्तो भन्ने हो बाटोमा।
के भने मैले?
मात्यो, भिज्यो भनेर भन्ने हो।
कहाँ भने मैले चाहिँ?
भन्दैन साला। जति साह्रो यहाँ उसको गाउँमा आएपछि त मलाई पुरा निहुँ खोज्दो रहेछ नि, होइन? म यस्तो सिधा केटा हो, म सिधा सोझो केटा हो कि, तर कि म आउने थिएन नि यस्तो भन्यो भने त।
हेर्नुहोस् न साथी, यस्तो छ हो। अब के गरौँ, फर्काएर लगेर घर पुऱ्याइदिउँ भने सक्दिनँ।
फर्काएर लगेर घर त पुऱ्याउनु पऱ्यो नि।
यस्तो छ धमासे। गाडीमा जानु मानेको छैन साथी हो। अब हेर, जबरजस्ती चढाउनु पनि भएको छैन।
म मातेको छ भने चाहिँ म यसरी हिँड्छु, यसरी बोल्छु, तर मलाई यता भर्खर यो विजयले मलाई भर्खर मात्यो भने कि, मात्यो भने नि मात्यो, मात्यो नि त। अब मात्ने मान्छेको एक्सन यस्तो हुन्छ क्या, यस्तो हुन्छ होइन। तर म मातेको छुइनँ, म त मजा गर्न आउने।
मातेको छैन।
ल साथी हो, हामी यहाँ पुग्यौँ होइन। अब म एकछिनमा रिल्स बनाउँछु, तपाईँले हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु होइन। म अब कहाँ कहाँ हुन्छ, म आफ्नो डान्स गर्ने होइन, मेरो साथीसँगै डान्स गर्ने, उहाँले उयो गर्नुहुन्छ होइन, भिडियो बनाइदिन्छु, म डान्स गर्ने होइन। आजको लाइफ, आजको दिन चाहिँ मेरो एकदम फ्रिडम लाइफ, फ्रिडम। किन भन्दाखेरि चाहिँ आज चाहिँ भारत स्वतन्त्र भएको 15 अगस्त जस्तो दिन हो आज मेरो निम्ति चाहिँ। म आज चाहिँ पिन्जराबाट उम्किएको, अब पिन्जराबाट चाहिँ उम्किएको जस्तो भएको छ। आज मलाई खुसी भइरहेछ। मेरो साथीको गाउँ आउँदाखेरि चाहिँ मलाई यति साह्रो खुसी भइरहेछ कि, यति साह्रो मजा आइरहेछ कि, तर मलाई आजको मन चाहिँ मेरो कस्तो खुसी छ, मै भन्न सक्दिनँ।
साथी हो, हामी चाहिँ अहिले यहाँनिर बाँसबोटे है, बाँसबोटे यहाँ पारी देख्नु हुँदैछ होला, यो बाँसबोटे, हामी पल्लोपट्टि छौँ है, वारीपट्टि। यो बाँसबोटे खोला आइपुग्यो है। हुन त यो खोलाको नाम भिन्दै छ होला साथी हो, तर म चाहिँ चिन्दिनँ त्यति साह्रो, त्यही कारणले बाँसबोटे खोला भन्छु। यहाँदेखि तपाईँको यो जुन चाहिँ यो उता चाहिँ बाँसबोटे बजारहरू निक्लिन्छ, लिङ्सेबुङ बाँसबोटे भन्ने जग्गा हो। अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छौँ। यहाँबाट दोकानहरू रहेछ, त्यहाँनिर जाँदैछौँ यहाँ खाजा खानुको लागि हो दाजु र म। यहाँनिर चाहिँ हुन्छ। यहाँनिर चाहिँ तपाईँको खाजा खानुको लागि यहाँनिर दोकानहरू रहेछ है, गाडीहरू सबै आएर यहाँ रोक्दो रहेछ।
खाजा खानु दुई भाइ जाँदैछ।
हामी चाहिँ यहाँ दुईजना जाँदैछौँ। फेदी खोला भन्दो रहेछ साथी, अहिले मैले सोद्धाखेरि चाहिँ हो यो खोलालाई चाहिँ। यहाँदेखि उकालो चाहिँ के कस्तो मजाको जग्गाहरू रहेछ, हेर्नुहोस् न यहाँ। यो चाहिँ तपाईँको मेन बाटो नै भन्दा पनि भयो है। यहाँदेखिको चाहिँ धोत्रे, दार्जिलिङ यो बाटो जान्छ हो। कस्तो भयो पास्ता?
दामी छ।
दामी छ।
ठिकै छ त।
अहिले चाहिँ म चाहिँ साथी हो, निनीको घरमा है आएर यहाँनिर खानासाना, खाजा खाँदैछु, पास्ता खाँदैछु यहीँ। हाम्रो बहिनीले, मेरो बहिनीले चाहिँ यहाँनिर पास्ता बनाइदिनु भएको रहेछ हो।
भयो नि।
रहेछ पास्ता।
राम्रो बनाइदिन्छ कि अब। हुन्छ, हुन्छ।
मेरो चाहिँ यता कान्छी निनी, यता जेठी निनी। म चाहिँ निनीको घरमा आएर यहाँनिर बसिरहेको छु साथी हो। भर्खर आइपुगेको।
अलिकति कम्ती।
भयो, भयो।
अलिकति खानु न, अलिकति हौ।
भयो। बरु अचार चाहिँ मिठो भयो। अचार हाल्नु?
भयो।
हामी चाहिँ यहाँ हिँड्दै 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 है यहाँ बस्तीको बाटो गइ हुँदैछ। गाडी पनि पुग्थ्यो तर पनि हामी चाहिँ यहाँनिर त्यसै टाइम पास पनि हुन्छ भनेर चाहिँ यहाँनिर हामी हिँड्दै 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 जाँदैछौँ। अहिले चाहिँ म चाहिँ यहाँनिर पुग्नु अझै 20 मिनट जस्तो लाग्छ होला हिँड्नुको लागि चाहिँ। बाटो यस्तो छ साथी, जङ्गलको बाटो हो। यहाँ चाहिँ बाघ भालु चितुवा केही निक्लिँदैन। रोड पनि छ यहाँ माथिदेखिको, गाडी पनि जान्छ, तर पनि हामी चाहिँ जङ्गलको बाटो हिँड्ने भनेर चाहिँ धेरै साल भयो यस्तो बाटो नहिँडेको। त्यो कारणले गर्दा चाहिँ हामी यस्तो बाटोमा हिँड्दै घुम्दै है एउटा रमाइलो हुन्छ नि त, एउटा रिमेम्बर हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो आइबी दाजु के छ हालखबर? एकदम एकदम बुढोलाई पनि लिएर आएको नि बुढो।
बाटो यस्तो रहेछ।
यस्तो चाहिँ बाटो
म त कहिले खोला भनेर हिँडेको त।
साथी हो, यस्तो चाहिँ बाटो चाहिँ ल। यहाँ तल दिदीले गिटी कुटिरहेछ।
तेल बचाएर केही छैन।
मैले के भन्दैछ बुढोले सुन्नु नि साथीहरू, तेल बचाएर गाडीको हो,
तेल बचाएर केही छैन, घरमा ल्याएर चाहिँ मलाई यसरी हिँडायो कि यो त कहिले बिर्सिँदैन।
अम्बो आफै हो हिँडेर जाने भनेको हो मैले, अन्त हिँडौँ न भनेर लगेको नि साथी हो। यस्तै छ बस्तीको बाटो हो, जाँदैछौँ, गन्तव्यमा पुगेर देखाउँछु साथीहरूलाई। यस्तो चाहिँ साथी हो, यो चाहिँ अब तपाईँहरूले सोच्दा चाहिँ यो चाहिँ जङ्गलको बिचमा रहेछ भनेर सोच्छ होला। यो चाहिँ एकदम यहाँ चाहिँ अब रोडहरू छ यो बिचमा हो, यो बिचमा पनि रोडै छ नि त, यो बिचमा कार्पेटिङै छ, एकदम दामी रोड छ। तर हामी चाहिँ बस्तीको बाटो हिँडिरहेको साथी हो। बस्तीको बाटो हिँड्दाखेरि चाहिँ मजा आउँछ नि त एक प्रकारको हो। कति गाडी मात्रै कुदाएर हिँड्नु। बस्तीको मान्छेहरूलाई चाहिँ अब गाडीमा हिँड्नु मन लाग्छ, हामी गाडी कुदाउने मान्छेहरूलाई चाहिँ फेरि बस्तीको बाटो हिँड्नु मन लाग्छ। त्यस्तै हो नि त साथी हो। ल हामी जाँदैछौँ यो बाटो चाहिँ। साथी हो हामी चाहिँ यहाँ सामा गाउँ भन्ने जग्गामा आइपुग्यो हो। बाटोको रोड चाहिँ यस्तो छ, गाडी चाहिँ आउँछ तर फोर व्हिलवाला मात्रै आउँछ साथी हो। यसको माथि पनि रोड छ है, त्यहाँनिर चाहिँ कार्पेटिङ भएको छ। यो चाहिँ बस्ती पस्ने रोड हो। यिनीहरूले चाहिँ खलखल भइसक्यो साथी हो। यिनीहरूले चाहिँ बुढो मान्छे हिँडेर ऊ पारी डाँडा काटिसक्यो, आफू छैन, बानी हराएछ साथी हो हिँड्ने। यो के होला साथी हो, हेर्नुहोस् है,
भ्यागुताको बच्चा
भ्यागुताको बच्चा। हामी पहिला सानोमा पुरा खेल्थ्यौँ हो, यहाँ रहेछ है। फर्केर आएर साथी हो फेरि त्यही बाटो फर्किँदैछु। हेर्नु नि
हुन्छ हुन्छ नानी, बिहान बच्चा आउनु न।
बाटो चाहिँ यस्तो छ साथी हो, हिँड्न चाहिँ हुँदैछ हो, पानी आउला जस्तो भइरहेछ।
त्यहाँ बरालो भन्दैन नि,
पुगेर चाहिँ अब छ्याप्पैसँगले बसिन्छ, गलेर हत्तु भयो।
त्यहाँदेखि बोल्नुमा बरालो एकछिन गोठमा भने हालिदिन्छ जहाँ बोल्दा अन्त यसो गर्थ्यौँ नि हामीले, 20 किलो चामल थाप्नु भने चाहिँ परेङमा चाहिँ 3-4 जग्गामा धुरा थाप्थ्यो होइन चामल चाहिँ। सिसिलकोमा 5 किलो चामल, छ्या साथीमा कस्तो घिन लाग्दो हो, 5 किलो चामल रातमा यति 4-5 वटा खुट्टा सौदा गर्नुपर्ने। त्यहाँदेखि पर चम्पालालकोमा, त्यहाँदेखि त्यो उयो माथि सौरभको त्यो सौरभ त त्यो सौरभको बाउ त सानो थियो, राम्रो जेठो तर सानो थियो, त्यसको बाउ चम्पालाल बुढो कि पैसा गरेर सौदा निकाल्थ्यो। त्यहाँदेखि 20 किलो चामल बनाइन्छ, घरमा लगेर 30 किलो जस्तो मकै पिर्थ्यो कि, त्यहाँदेखि चामल बनाएर राख्थ्यो। त्यो जमाना कस्तो होला नि,
त्यही जमानामा खुसी भएन, त्यही जमानामा खुसी भएन, अन्त किन कुरा गरिरहेको।
ए खुसी हरियो मकै बारीमा जान्थ्यो कि, मकैको घोका चाहिँ यत्रो काटेर चाहिँ काँचो कथा थियो अन्त।
बाँदरहरू त हो अन्त। हेलो साथी हो, म चाहिँ आइपुगेँ निनीको घरमा हो, छ्यामाको घरमा, एक फुपूको घरमा। यहाँ अहिले दाजु बसिरहेको छ। यहाँनिर हत्तु भएर हेर्नु न, आज चाहिँ हत्तै भयो। हामी चाहिँ दुई भाइ यहाँ रेला गर्दै बसिरहेको छौँ साथी हो, गीत गाउँदै बसिरहेको छु है।
गीत गाउन, गीत गाउन, गीत गाउन तिमीले गीत गाउन।
हेर साथी, तपाईँ गीत गाउनु, म फालिहाल्छु नि, सघाइहाल्छु नि। अब के छ, कहिले म कहीँ
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदा।
खाना साथी हो। अब बेलुकाको खाना सुरु भयो हाम्रो हो। बहिनीले कति मजाले बनाउनु भएछ है, सुप, काँक्राको अचार, पापड हो। हेर्नु यहाँ साग मजाले भुटेको छ हो।
लान्छ फाक्सा लानुहुन्छ?
हो मलाई त मेहमान बचाउनु जस्तो भयो त है, बेसी खाएर ड्याम्मै।
बहिनी बसिहाल्छ।
आउनु नि सँगै खाउँ सबैजनाले।
बहिनी
हुन्छ
सानो कान्छी
ल हुन्छ हौ।
हाम्रो कान्छी, मेरो कान्छी निनी, यता ठुलो जेठी निनी, यता जेठी निनीको छोरी है, यता हाम्रो काकाको, मेरो काकाको छोरी। अहिले हाम्रो यता मेरो साथी भने पनि दाजु भने पनि।
अनि पापड पनि हाल्नु ल बहिनी। आमा उयो फाक्स्या
लगाइदिनु छोरीले।
निनीलाई पनि हालिदिनु त बहिनी। निनीलाई चटनी हालिदियो हो।
हजुर अचार मात्रै लाउनु उयो मुन्टो बहिनी।
खै सानो बहिनी,
के मुन्टा नखाने?
उसले मासु खाँदैन?
बहिनीले खान्छ नि, अहिले खान्छ नि त्यति चाहिँ।
फेभरेट पो त निनीको।
ए
तपाईँ एकदम फोनमा ए टिभी हेर्दैछ। लु तिमीहरू पनि खाइहाल।
अलिकति आउनु नि, हेर्नु नि यहाँ लडलाई जस्तो भइसक्यो।
ए सानो म्याडम पनि आउनु।
बहिनीलाई पनि दिइहाल्नु। बहिनीलाई पिङ्क कलरको निकाल्छु ल।
बहिनी पनि हो त्यो बस, यो यता थालेर बस।
त्यो खुवाउन दाजु, खुवाउ।
ऊ चङ्खे अरे।
डल्ले खोर्सानी खान्छ?
चङ्खे अरे
बहिनीले खान्छ बहिनी?
बहिनीलाई
बहिनीले खान्छ? मांस खान्छौ?
खान्छ।
गोरुको मासु
खान्छ।
खान्छु त खान्न। यो बहिनी हो?
खान्छ।
आज खाँदैन अरे। किन?
खाँदैन।
लु यहाँ बस।
सँगै खुवाउनु, सँगै त पनि पस्कनु।
होइन, एकछिन खान्छु।
के दिउँसो खाँदा के खायो? कम्ती खाने हो।
हामीले चाहिँ के पो खाने?
लु।
हेलो नमस्कार, गुड मर्निङ सबैजना साथीहरूलाई है। हामी हिजो गएको थियौँ पारी रिम्बिक, आज फर्किँदैछौँ है साथी हो।
आज फर्किँदैछौँ हामी है। तपाईँहरूको सेवामा हामी आइपुगे। हामी दुईवटा भ्लग बनायो है, रिल्सहरू बनाए है साथीहरू।
मेरो फेसबुक पेजमा जति पनि जोडिनु भएको साथीहरू र युट्युब च्यानलमा जोडिनु भएको साथीहरू लाइक अनि सेयर गरिदिनुहोस् है।
लाइक गरिदिनुहोस्,
हामी दुईजना मिलेर अब नजानी नजानी भए पनि है, फर्स्ट टाइम भिडियोहरू हाल्दैछौँ, कोसिस गर्ने, तपाईँहरूलाई हँसाउने र भिडियो बनाउने ट्राई गर्दैछौँ है।
हामी फर्स्ट टाइम हो, म विजय लिम्बू।
म विजय लिम्बू होइन, यता इन्द्र गुरुङ, घोन्डे इन्द्र गुरुङ हो।
म इन्द्र गुरुङ,
र हामी दुईजनाको भिडियो कतिजनाले मन पराउनुहुन्छ, सेयर गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्। ल आजको हामी अहिले यहाँनिर हामी मेरो गाउँमा लगेर दाजुलाई लिएर आएको घुमाएर हो, देखिहाल्नु भयो होला भिडियोमा होइन। मेरो त गाउँ अब त्यस्तो त्यो सहर बजार एकदम त्यस्तो छैन, बस्ती जग्गा हो। अब दाजुलाई त मन पऱ्यो अरे, पहिला त्यस्तैमा हुर्केको, हामी यस्तोमा है हुर्केर आएको, घुमेर आएको भन्नुभयो होइन, राम्रो लाग्यो अरे। र साथीहरू र लाइक अनि सेयर गरिदिनुहोस् भन्दै म यहाँनिर हामी चाहिँ अहिले यहाँ सलङदङदेखि अब सोमबारीतर्फ लाग्दैछौँ। हामी दुईजना मात्रै छौँ। बेला बेला यसरी इन्जोय पनि गर्नुपर्छ साथीभाइसँग है। दाजु चाहिँ मसँग एकदमै एकदमै मिल्ने साथी हो। साथी भने पनि दाजु भने पनि उहीँ हुनुहुन्छ। अब अरू ड्युटीको बेलामा त म पनि गाडी चलाउनु गइहाल्छु हो। अब दाजु पनि दोकान पनि छ उहाँको, ब्याङ्कमा पनि काम गर्नुहुन्छ। त्यही कारणले गर्दा हामीलाई टाइम जुटाउनु निकै साह्रै पर्छ। तर पनि हामी चाहिँ एकदमै त्यस्तो बिजी हुँदा हुँदै पनि हामी चाहिँ निक्लिदिएको दुईजना चाहिँ मजाले घुम्नुको लागि। त्यही कारणले साथी हो, जहिले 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 हाम्रो काम चाहिँ कहिले सकिँदैन, मर्ते दम तक कहिले सकिँदैन। त्यही कारणले गर्दा बेला बेला यसो इन्जोय पनि गर्ने गर्नुपर्छ साथी हो। अनि माइन्ड फ्रेस हुन्छ र काम गर्नु पनि मन लाग्छ भन्दै साथी हामी चाहिँ सोमबारेतर्फ लाग्दैछौँ। अब सोरेङ पुगेर आज।